दर्शकवृन्द नमस्कार। सरकारबाट बाहिरिएको 5 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग सहकार्यको प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा र स्थानीय चुनाव नजिकै गर्दा कांग्रेसको चौधौं महाधिवेशन उद्घाटन समारोहमा पुगेका ओलीले सहकार्यको आह्वान गरेका हुन्। राजतन्त्र फाल्नेदेखि सङ्घीय गणतन्त्र ल्याउनेसम्मको, नागरिक स्वाभिमान बढाउने स्थापित गर्ने कामसम्मको, देश विकास गर्नेसम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले पूरा गरेका छन्। त्यसमा पनि नेपाली कांग्रेस र एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ, यस उपरान्त पनि देशको राजनीतिलाई, अर्थलाई, देशको सामाजिक विकासलाई सही बाटोमा लाने अभिभारा यिनै पार्टीलाई छ, शुक्रबार शुभकामना मन्तव्यका क्रममा ओलीले भनेका हुन्। यी अभिभारामा एमाले पनि नेपाली कांग्रेससँग सँगसँगै अघि बढ्न तयार छ, ओलीले थपे। राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्व, सामाजिक न्यायको प्रश्नमा देउवालाई अगाडि बढाउन नेकपा एमाले सहकार्य गर्न तयार छ भन्ने कुरा यस महाधिवेशनमा भन्न चाहन्छु। ओलीले कांग्रेसलाई अरूको नीतिमा नहिँड्न पनि सुझाव दिए। नेपाली कांग्रेस अरूका नीतिमा पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडाओस्। यस महाधिवेशनले शेरबहादुर प्रधानमन्त्री मात्र होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ, ओलीले देउवालाई भने। गत असार 28 गते सर्वोच्च अदालतले संसद विघटन गर्ने ओलीको कदमलाई असंवैधानिक ठहर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। त्यस यता कांग्रेस नेतृत्वको गठबन्धनले सरकार चलाइरहेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनता पार्टी राजपा सहित जनमोर्चा गरी 5 दलीय गठबन्धन चलेको छ। गठबन्धनको सरकारलाई परमादेशको सरकार भन्दै आएका ओलीले अचानक कांग्रेससँग सहकार्यको प्रस्ताव गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, रामचन्द्र पौडेल लगायत गठबन्धनका शीर्ष नेताहरूको सामुन्ने ओलीले अब देशलाई अघि बढाउने पार्टी कांग्रेस र एमाले मात्र भएकोले सहकार्य जरुरी भएको बताएका हुन्। ओलीले कांग्रेससँग यस्तो प्रस्ताव किन राखे त? ओलीले मुख्य गरी सत्तारूढ गठबन्धन फुटाउने नियतले कांग्रेससँग सहकार्यको कुरा उठाएको विश्लेषकहरू बताउँछन्। शिक्षक मासिकमा सम्पादक राजेन्द्र दाहाल ओलीको प्रस्तावका पछाडि तीनवटा कारण देख्छन्। पहिलो, अतिथि भएर गएपछि त्यो कार्यक्रममा सकारात्मक कुरा गर्ने प्रचलन नै छ, दाहालले भनेका छन्। ओलीले कांग्रेसको मञ्चमा त्यही व्यवहार देखाएका हुन्। देशभरबाट छानिएर आएका कांग्रेसका डिक्टेटर र भ्याकुडेट कार्यकर्ताको पक्षमा बोलेर माहौल बनाइदिएका हुन्। महाधिवेशनमा बोल्ने कसैले पनि कांग्रेसलाई गाली नगरेको उनले उल्लेख गरेका छन्। दोस्रो, ओलीले अघि सारेको सहकार्यको प्रस्ताव गठबन्धनमा फुट पैदा गर्ने हिसाबले आएको छ, दाहालले भने। आफ्नो राजनीति अघि बढाउन अघि ओलीले प्रचण्ड माधव नेपाललाई देउवाबाट टाढा बनाउन यस्तो प्रस्ताव राखेका हुन्। सत्तारूढ गठबन्धन देउवाको नभई प्रचण्ड माधवको चाहनामा बनेको दाहालको भनाइ छ। केही दिन अघि एक अनलाइनसँग कुराकानी गर्दै उपमहासचिव प्रदीप गेवालीले यो गठबन्धन धेरै दिन नटिक्ने दावी समेत गरेका थिए। त्यस्तै गरी तेस्रो, कांग्रेससँग साँच्चै सहकार्य गरेर आफू अनुकूल परिस्थिति बनाउन सकिने ओलीको ठम्याइ छ, दाहालले भने। नेकपा एमाले संसदको सबैभन्दा ठूलो पार्टी हो। ठूलो पार्टी बाहिर बसेर साना पार्टीहरूले सत्ता चलाइरहेको हेर्न ओलीले सकेका छैनन्। ओलीको प्रस्तावलाई अस्वाभाविक रूपमा लिँदा कांग्रेसलाई फाइदा नहुने पनि दाहालले बताएका छन्। ओलीको सहकार्यको प्रस्तावले प्रचण्ड नेपालको मनमा चिसो परिरहन्छ र उनीहरू एक हुँदैनन्। देउवालाई कम्युनिस्ट बीच विभाजन कायम राख्न यसले सघाउ पुर्याउँछ, दाहालको भनाइ छ। ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिएर संसद सुचारू गरेर एमसीसी पास गर्नुपर्ने उनको सुझाव छ। तर देउवाले भने सो प्रस्तावको प्रत्युत्तर दिँदै ओली तानाशाह भएको आरोप लगाउने भए। आफूले अबको निर्वाचनमा बहुमत ल्याउने दावी गरेका देउवाले सम्बोधनमा ओलीलाई 4 पटक तानाशाह भनेका थिए। लामो अन्तरालपछि शुक्रबार भृकुटी मण्डपमा एउटै मञ्चमा देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच घोचपेच चलेको हो। गत वर्षको पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपामा 3 शीर्ष नेताहरू पहिलोपटक सार्वजनिक मञ्चमा एकै ठाउँमा देखिएका थिएनन्। एक आपसमा नबोले पनि नेताहरूबीच राम्रै घोचपेच चलेको हो। कांग्रेसले मञ्च व्यवस्थापनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको दायाँपट्टि प्रचण्ड र माधव नेपाल तथा बायाँपट्टि ओली बसेका थिए। यस्तै नेपाली कांग्रेसको चौथौं महाधिवेशनको उद्घाटन समारोहमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोल्दा बोल्दै माइक बन्द भएपछि उनी पोडियम छाडेर निस्केका थिए।
त्यसपछि फर्केर आफ्नै सोफामा पुगेका ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच गफगाफ चलेको थियो। त्यसपछि कार्यक्रम प्रस्तोता तथा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले फेरि ओलीलाई बोल्न पोडियममा बोलाएका थिए। दर्शकवृन्द, काठमाडौँमा जारी नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशनमा शीर्ष नेताहरू बीचको सम्मानमा रोचकता देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई नमस्कार गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसको उद्घाटन सत्रमा पुगे। तर छेउमै रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका नमस्कारको भने व्यवस्था गरेका छन्। दुई शीर्ष नेताहरूले गरेका नमस्कारलाई ओलीले व्यवस्था गर्दै आसन ग्रहण गरेपछि त्यसले सबैको ध्यान खिचेको छ। ओली, प्रचण्ड र नेपाल लामो समयपछि एकै मञ्चमा देखिएका हुन्। अतिथिको रूपमा सहभागी काङ्ग्रेस महाधिवेशन स्थल भृकुटी मण्डप पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच जोहारी चलेको हो। सुरुमा बोल्ने अवसर प्राप्त गरेका नेता नेपालले ओलीलाई संकेत गर्दै लोकतान्त्रिक मूल्य मान्यताहरू कुल्चिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका थिए। उनले भने, नेपालको राजनीतिमा संकेत राम्रो देखिरहेको छैन, कालो बादल मडारिरहेको छ, नदीको प्रवाह अगाडि बढिरहेको छ, अब त्यो पछाडि फर्केर जान सक्दैन, अब त्यस्तो दुस्साहस कसैले नगरून्, त्यसो भए मेची महाकाली जनताको विस्फोट हुनेछन्। उनले राजनीति र राज्य सत्तामा विकृति भएको बताउँदै त्यसलाई हटाउनु पर्ने भएकोले तुलुटुलु हेर्न नमिल्ने बताएका थिए। उनले भने, राजनीतिमा विकृतिहरू छन्, विकृतिलाई पन्छाउनु पर्छ। नेता नेपालले विक्रमसम्म 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको लिगेसी पनि आफूसँग रहेको समेत जनाएका छन्। उनले भने, 2006 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिलाई तरङ्गित बनाएको थियो। बीपी र पुष्पलालले जसरी राजनीतिलाई तरङ्गित गर्नुभयो, परिवर्तनका संवाहक बन्नुभयो, त्यही सोचका साथ 2062-63मा सँगसँगै अगाडि बढेका थियौँ। त्याग तपस्याको भावनाले मुलुकलाई नयाँ उचाइमा पुर्याएका थियौँ। त्यही सोचले अहिले जनताको जीवन सुधार्न अघि बढेका छौँ। नेता नेपालपछि बोलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीलाई संकेत गर्दै एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु भएको बताएका छन्। उनले भने, काङ्ग्रेस र माओवादीले तानाशाही विरुद्धको लडाईँमा एकता प्रदर्शन गरेका छौँ, कहिलेकाहीँ चर्को प्रतिस्पर्धा पनि गरेका छौँ र आवश्यक पर्दा सँगै पनि हुनेछौँ। तर कोहीले यहाँ नयाँ तानाशाह बन्ने जमर्को पनि गरेका छन्। एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु भएको छ। नेता नेपाल र प्रचण्डपछि सम्बोधन गरेका ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो पुरानो मित्र भनेर सम्बोधन गरेका थिए। उनले काङ्ग्रेस र एमाले आन्दोलन र परिवर्तनको इतिहास बोकेको पार्टी भएको उल्लेख गर्दै महाधिवेशनमा शुभकामना दिइरहँदा काङ्ग्रेस अझ उजेल्याउने गरी प्रस्तुत हुने विश्वास व्यक्त गरेका छन्। उनले नेता नेपाल र प्रचण्डलाई एकमुष्ट रूपमा लक्षित गर्दै भने, थोरै बोल्नुहोस्, म राजनीतिक कुराहरू गर्न मञ्चमा जति पनि पाउँछु। नेता नेपाललाई लक्षित गर्दै भने, भर्खर अध्यक्षमा छानिएको रापताप होला साथीहरूलाई, भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ। प्रचण्ड र नेपालको पार्टीलाई उनले साना दलको संज्ञा समेत दिएका छन्। उनले थपे, साना दललाई काङ्ग्रेसले औलो समाउन दिए भने के होला, हामी काङ्ग्रेसको साथमा छौँ, एमाले एक्लै हिँड्ने रहर गर्दैन। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई आफ्नै नीतिमा हिँडाउन सभापति शेरबहादुर देउवालाई सुझाव दिएका छन्। काङ्ग्रेसको चौधौं महाधिवेशन उद्घाटन कार्यक्रमलाई शुक्रबार सम्बोधनका क्रममा ओलीले यस्तो बताएका हुन्। ओलीले देउवालाई सरकारको नेता हुन समेत सुझाव दिए। यस महाधिवेशनले शेरबहादुर देउवा प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता पनि हुनुहोस् भन्ने मेरो शुभकामना छ, उनले भनेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला सभापति शेरबहादुर देउवा समूहतिर ढल्किएका छन्। उनले चुनावी प्रक्रियामा देउवालाई सघाउने गरी साझेदारी गरेको पनि नेताहरूको भनाइ छ। विभिन्न चरणमा भएको छलफलमा सिटौला देउवालाई सघाउन राजी भएका हुन्। सोही अनुसार सिटौलाले आफ्नो समूहबाट प्रदीप पौडेललाई महामन्त्रीको उम्मेदवारीका रूपमा अघि सारेका छन्। बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सिटौलाले महाधिवेशनमा आफूले कसलाई सघाउने भन्ने बारे स्पष्ट खुलाएनन्, तर युवाको प्रतिनिधित्व गर्दै आजकै दिनदेखि आफूले प्रदीप पौडेललाई अघि सारेको बताए। यसअघि सिटौलाको विश्वासपात्रको रूपमा गगन थापा रहेका थिए भने उनले साथ छाडेपछि पौडेलको इन्ट्री भएको हो। यद्यपि सिटौलाले आफू जहाँ हुन्छु मूल पार्टी त्यहीँ हुन्छ भनेका छन्। यो सँगै काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षमा रडाको देखिएको छ। उम्मेदवारी चयनका लागि विगत केही दिन यता नेताहरू निरन्तर छलफलमा रहे पनि मूलत प्रकाशमान सिंह र शेखर कोइरालाले कुनै पनि हालतमा दाबी नछोड्ने बताएपछि सो समूहमा रडाको देखिएको हो। यही अवस्था रहे पौडेल समूह छिन्नभिन्न रहन सक्ने पौडेल समूहले नै बताउन थालेका छन्। आज पनि पौडेल समूहले सहमति जुटाउन प्रयास गर्ने बताइएको छ। काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि शनिबार मनोनयन दर्ताको कार्यसूची रहनेछ। काङ्ग्रेसको चौथो महाधिवेशन भने शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। दिउँसो 1 बजे देउवाले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। काङ्ग्रेसको चौधौं महाधिवेशन भने शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा सुरु हुँदैछ। दिउँसो 1 बजे देउवाले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशनमा 4700 मध्ये अधिकांश अधिवेशन स्थलमा आइपुगेको बताइएको छ। उद्घाटनका लागि भृकुटी मण्डपमा 150 जनाभन्दा बढी क्षमताको मुख्य मञ्च तयार गरिएको छ।